त्यो रास्वपा सबैभन्दा बढी रविलाई चोट पुऱ्यायो अहिले। अस्ति भित्र हाल्यो भनेर रिसाएको थिएँ, अहिले 20 सिट घटाइदियो कि केटा। रास्वपा 20 सिट खाइदिएन। अब भोट यतै बस्यो, उता पुग्दैन, उता नपुगेपछि के गर्ने?
भने गगन विशीले रास्वपाको 20 सिट खाइदिए।
20 सिट खाए, उनीहरूको आउने ठाउँबाट नआउने बनाइदियो कि।
अनि काङ्ग्रेस फेरि एक हुन्छ कि हुँदैन भन्ने शङ्का छ नि त यहाँ त।
काङ्ग्रेसलाई एक नभएको राम्रो नि, एक भएर राम्रो छैन क्या।
ए, किन नि?
यो पार्टी भनेको यो तल पऱ्यो भनेदेखि जनताको बलि पुग्छ, सत्ता गए पछाडि मातिन्छ, जनतैसँग बस्छ न के भइछ। नेपाली काङ्ग्रेस जहिले पनि सत्ताबाट बाहिर आउँदाखेरि सुध्रिने हो क्या। सत्ता भएको बेला यो अहिले पार्टी सरकारमै बसेर त्यो निर्वाचन गरेर यो अधिवेशनको माहौल बनाएको भए यहाँ खाजाखानी छुट्टै हुन्थे, यता जम्मै अर्कै खाले हुन्थे, अनि आम जनता आउँदैन थियो, स्वचालित आउँदैन थियो नि त। अस्ति स्वचालित भिड आयो नि त। तपाईँले कुनै गाडीहरू झन्डा बोकेर यतिवटा गाडी फलानु जिल्लाबाट भनेर राखिएको थियो र थेग्न सकेन नि त, भिड थेग्न सक्यो? त्यो स्वचालित आयो क्या। त्यो बोलाएर ल्याउने मान्छे त बोलाएर धेरै मान्छे बनाउन सकिँदैन क्या, आफै आएको थेग्न सकिँदैन। अस्ति थेग्न नसक्ने आयो,
राति 8-9 बजीसम्म बसेँ।
आयो बस्यो नि। भने नेपाली काङ्ग्रेसलाई अहिले सत्तामा थिएन, त्यो भएको हुनाले यो ठाउँ आयो। अब केटाहरूले एउटा देखायो भने नयाँ प्रारूप देखाएर लिएर गयो भनेदेखि त नसा छँदैछ, जरा जरा छँदैछ, वडा वडासँग कार्य कमिटी छँदैछ, त्यसलाई त सजिलो छ, प्रवेश गर्नु त सजिलो छ नि पार्टी, अरूलाई बनाएर जानुपर्छ।
पहिले भरलाई अलिक परिमार्जन गरे, अलिक माझै पुग्यो।
त्यो चाहिँ हुनुपर्छ।